मिथुन राशि,
मिथुन राशिको 2081 सालमा ग्रहहरूले अलिकति पासो चाहिँ थापेको छ। तपाईँको कुनै अल्झनमा पर्न सक्ने समय चाहिँ हो। अल्झनमा पर्न द्वादश बृहस्पति हुन्छ र भाग्य स्थानको शनि छ। भाग्य स्थानको शनि पनि सन्यास हो। द्वादश स्थानको बृहस्पति आध्यात्मिक र सन्यास हो। तपाईँलाई यो दुईटा घेराभित्र तपाईँलाई पासो थापेको अवस्थिति छ। 2081 सालमा तपाईँको स्वार्थले भरिएको मस्तिष्क छ, लोभ र लालचाले भरिएको मस्तिष्क छ भने तपाईँको कुनै पनि प्रगति हुँदैन। जति छ, जति कमाउनु भएको छ, जे छ त्यो पनि सकिन सक्ने अवस्थिति हुन्छ। जब तपाईँमा लोभ लालचले भरिएको छैन, तपाईँको अनुहार उज्यालो छ, तपाईँ निहुरेर हिँड्नु भएको छैन, तपाईँले आफ्नो शिर ठाडो गरेर हिँड्नु भएको छ र तपाईँले हर क्षेत्रको तपाईँसँग वैचारिक द्वन्द्व गर्ने व्यक्तिहरूसँग तपाईँको शिर ठाडो छ र तपाईँले आफ्नो जवाफ दिनुभएको छ भने तपाईँको धेरै राम्रो हुन सक्ने समय छ। जसको लोभ र लालचा हुँदैन उसको अनुहार जहिले उज्यालो र जहिले शिर ठाडो हुन्छ। त्यसैले तपाईँले 2081 सालमा आफ्नो शिरलाई उज्यालो बनाएर हिँड्नुपर्ने अवस्थिति छ। तपाईँ आध्यात्मिक हुनुहोस्, रामको नाम लिनुहोस्, हनुमानजीको नाम लिनुहोस्, श्रीकृष्णको नाम लिनुहोस्, देवीको उपासना गर्नुहोस्, यो तपाईँको लागि लाभदायक हुन्छ। तपाईँ भले आफ्नो संस्कार आफ्नो कल्चरमा हुनुहुन्छ, आफ्नो संस्कारको कुलदेवताको पूजा उपासना गर्नुहोस्, पितृहरूसँग आशीर्वाद माग्नुहोस्, वरिपरिको इनर्जी ईश्वरीय ऊर्जासँग मिलेर काम गर्नुहोस्, साधना गर्नुहोस्। यसको मतलब तपाईँको ऊर्जासँग ईश्वरको ऊर्जा साधिनु अथवा तपाईँले कफीमा चिनी घोल्नु भयो जस्तो तपाईँको शरीरसँग ईश्वरीय इनर्जी घुल्यो भने त्यो साधना हुन्छ र त्यसले तपाईँको जीवनमा निकै सफल बनाउन सक्ने अवस्थिति हुन्छ। जबसम्म तपाईँको व्यक्तित्व ईश्वरीय ऊर्जा वा प्राकृतिक ऊर्जासँग घुलमिलमा छैन भने तपाईँको प्रगति सम्भव छैन, यो जीवनभर सम्भव छैन र 2081 सालमा पनि सम्भव छैन। मेरो भाषा बुझ्नु भएन भने मेरो भाषा बुझ्नको लागि कुनै युट्युब च्यानलहरू हेरेर बुझ्न सक्नुहुनेछ। र तपाईँको जीवनमा द्वादश बृहस्पतिले केही सकारात्मक गर्ने हुन्छ। तपाईँको स्वास्थ्यमा समस्या छ लामो समयदेखिको भने सर्जरी हुने समय छ। तपाईँको सर्जरी गरेर, तपाईँको अपरेसन गरेर स्वास्थ्य समस्या निको हुने हुन्छ र तपाईँको 81 साल स्वास्थ्यमा सबैभन्दा बढी राम्रो हुनेछ र तपाईँको शरीर स्ट्रङ हुनेछ, क्षमताहरू राम्रो हुनेछ, आत्मविश्वासहरू राम्रो हुनेछ, मान सम्मान इज्जत प्रतिष्ठाहरू पाउन सक्नुहुनेछ। तर गभर्मेन्टको उल्झनहरू, मुद्दा मामिलाहरू पनि उत्तिकै आउने हुन्छन्। तपाईँको बोलीलाई कम गर्नुपर्ने हुन्छ र तपाईँले कामलाई बढी गर्नुपर्ने समय छ र तपाईँको शत्रु हुँदाहुँदै पनि शत्रुभन्दा बाहिर निस्किएर तपाईँले चाहिँ आफ्नो कामहरू गर्न सक्ने समय चाहिँ देखिन्छ। तपाईँको धनको हिसाबले केही महत्त्वपूर्ण समय छ र तपाईँले केही आर्थिक उन्नतिहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। केही नयाँ किसिमको जबहरू, नयाँ किसिमको करियरहरूको कारणले गर्दा आर्थिकमा केही रोकावट झन्झट भए तापनि तपाईँले पैसाहरू जम्मा गर्न सक्ने समय छ। तपाईँको जोस, जाँगर, पराक्रम, हिम्मत एकदमै बढ्न सक्ने समय छ र तपाईँको मेहनत निकै राम्रो रहने हुन्छ र धेरै दुई तिनवटा वा पाँचवटा क्षेत्रमा तपाईँको मेहनत गर्नाले सबै कुराहरू अपुरो चाहिँ हुन सक्ने सम्भावना छ। घरभन्दा टाढा जानुपर्ने अवस्था छ, घरबाट निस्किनु पर्ने अवस्थिति छ, विदेशको भिसा लाग्न सक्ने समय छ, देश विदेशको लागि कुनै कामहरू गर्नुपर्ने अवस्थिति छ। तपाईँले घरभन्दा टाढा गएर काम गर्नुपर्ने हुन्छ र कहाँ घरभन्दा टाढा काम गर्ने, पैसा पनि बचत नहुने कारणले गर्दा कुनै कुनै अवस्थितिमा निकै चुनौतीको सामना गर्नुपर्ने हुन्छ र यसको रेमेडिज वा उपायहरू चाहिँ हामीसँगै हुन्छ। र तपाईँ घरभन्दा टाढा बस्नु भएको छ र एक वर्षदेखि केही भइरहेको छैन र 81 सालमा पनि तपाईँको घाँटी अठ्याइरहेको छ भने कुनै निश्चित रेमेडिजको कारणले गर्दा तपाईँको जीवनमा चाहिँ केही सफलताहरू पाउन सक्ने समय चाहिँ हुन्छ। लभ सम्बन्धको कुनै पनि चक्करमा नपर्नुहोस्। द्वादश बृहस्पति र भाग्यमा शनि भएको समयमा तपाईँले लभ सम्बन्धमा चाहिँ रोमान्टिक जीवन मैले व्यतीत गरेर कुनै राम्रो गर्न सक्छु यो सम्भव छैन। जेलको सम्भावना हुन्छ, सम्बन्धमा चुनौतीहरूको सम्भावना हुन्छ, आर्थिक हिसाबमा द्वन्द्वको सम्भावना हुन्छ, पारिवारिक हिसाबमा समस्याको अथवा द्वन्द्वात्मक अवस्थितिहरू निर्माण हुन्छ। त्यसैले यो लभ सम्बन्धले वा तपाईँको बिग्रेको सम्बन्ध बनाएर तपाईँ अगाडि बढ्ने समय छैन। ऊ जहाँ छ उसलाई त्यहीँ छोडिदिनु, त्यो तपाईँको माया हुनेछ भनेर तपाईँ सिक्न सक्नुहुन्छ। रोग, ऋण र रिपु ध्वस्त हुनेछन् र तपाईँ अगाडि बढ्नको लागि बाटोहरू खुल्ने हुन्छ।
तन्त्र मन्त्र जादु टुना तपाईँ उप गराउन सक्ने समय भएको कारणले गर्दा, केही रेमेडिजको कारणले गर्दा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको जुन अगाडि बढिरहनु भएको कारणलाई पछाडि तान्नु र तपाईँ अरूको आँखामा छारो बन्नुको कारणले गर्दा केही चुनौतीहरू चाहिँ सम्भव देखिन्छ। व्यापार व्यवसायबाट केही षडाष्टक अवस्थिति छ, केही चुनौतीको अवस्थिति छ, व्यापार व्यवसायमा केही घाटा वा समस्याको अवस्थिति छ। यो ईश्वरको ब्लेसिङको हिसाबमा, शक्ति भक्तिको हिसाबले मात्रै यो कुरामा राम्रो गर्न सक्नुहुन्छ, नत्र सम्भव छैन। तपाईँको देश विदेशको यात्रा हुनेछ, विदेशको टाढा देश जान सक्नुहुनेछ, पश्चिमी देशहरूमा गएर तपाईँको उपलब्धिहरू हुन सक्ने समय छ, खाडी मुलुकहरू गएर तपाईँको निकै राम्रो गर्न सक्ने समय छ। र यति हुँदाहुँदै पनि आफ्नो अनुशासन नीति नियममा बस्नुपर्ने समय छ। भाग्यको शनिले गर्दा गङ्गा स्नान गर्नु, आफ्नो नीतिमा बस्नु, वेद पाठ गर्नु, तपाईँ ब्राह्मण हुनुहुन्छ भने, क्षेत्रीय हुनुहुन्छ भने कुनै युद्धमा भाग लिनु अथवा चाहिँ कुनै आफ्नो वर्णको हिसाबमा कुनै आफ्नो आफ्नोमा हुनुहुन्छ भने तपाईँहरूले त्यो अनुसारको, वैश्य हुनुहुन्छ भने तपाईँले व्यापारमा इन्भेस्टमेन्ट गर्नु अथवा शूद्र हुनुहुन्छ भने कुनै महत्त्वपूर्ण काममा तपाईँ CEO हुनु अथवा कुनै कम्पनीको चाहिँ निकै ठुलो व्यक्तित्व हुनु अथवा कुनै कम्पनीले तपाईँलाई चाहिँ एकदमै धेरै स्यालेरीमा चाहिँ देश विदेशबाट बोलावट हुनु, यो अवस्था पनि रहन सक्ने अवस्थितिहरू छ। आफ्नो वर्ण अनुसार नै यो शनिले तपाईँलाई व्यवस्थित गर्न सक्ने अवस्थिति छ। र तपाईँको राजनीतिक हिसाबमा पनि वर्णकै हिसाबमा, तपाईँको व्यापारको हिसाबमा पनि वर्णकै हिसाबमा र त कुनै कम्पनीको म्यानेजर हुनु पर्यो, CEO हुनु पर्यो, सहसचिव हुनु पर्यो भने पनि शूद्रकै हिसाबमा नै तपाईँलाई गर्न सक्ने समय छ। र तपाईँ ब्राह्मण पनि हुनुहुन्छ र काहीँ प्रमोसन पनि खोजिराख्नु भएको छ भने यो सम्भव देखाएको छैन शनिले। तपाईँको चाहिँ कोही दोस्रो व्यक्ति वा समानुपातिकै आधारमा आउन सक्ने समय चाहिँ देखाउँछ। यो शनिको हिसाबमा केही समावेशीकरण अथवा चाहिँ केही शुभ अवस्थिति चाहिँ देखाएको छ शनिको कारणले गर्दा। भाग्य स्थानको शनि चाहिँ तपाईँ मिथुन राशिको लागि निकै राम्रो छ। र मिथुन राशिले कसैलाई न्याय दिनु पर्यो भने समावेशीकरणको आधारमा न्याय दिनु सबैभन्दा उचित हुन्छ 2081 सालमा। तपाईँको कर्मको हिसाबले निकै मेहनत गर्नुपर्ने हुन्छ। कर्ममा राहु छ र कर्ममा राहु भएको कारणले गर्दा दुई तीन किसिमका कामहरू तपाईँको आउन सक्ने हुन्छ। दुई तीन किसिमको चाहिँ तपाईँले निर्णय लिनुपर्ने अवस्थिति हुन सक्ने हुन्छ। दुई तीन किसिमको चाहिँ तपाईँले जब गर्नुपर्ने अवस्थिति हुन्छ र दुई चारवटा काम गर्नु एकैपटक गर्नुपर्ने कारणले गर्दा केही कुरामा हम्मे हम्मे धौ धौ पर्न सक्ने सम्भावना छ। र आफ्नो मनलाई राम्रो गरेर मस्तिष्कलाई चाहिँ मनसँग मिलाएर शरीरसँग मिलाएर काम गर्न सक्नुहुन्छ। इन्कमको अवस्था राम्रै रहने हुन्छ। आध्यात्मिक रहनुहोस् भनेको अवस्था छ। आध्यात्मिक हुनको लागि तपाईँ मन्दिरै जानुपर्छ, तपाईँले वेदपाठ नै गर्नुपर्छ, तपाईँले पुराण नै लगाउनुपर्छ, यो होइन। आध्यात्मिक हुनको लागि आफ्नो मन र मस्तिष्कलाई ईश्वरीय लेभलमा ईश्वरले के गर्छ त्यो पहिले हेर्नुहोस्। युट्युब छ, युट्युबमा सुन्नुहोस् ईश्वरको ऊर्जा के हो, त्यस पछाडि आफ्नो ऊर्जालाई ईश्वरसँग चाहिँ समायोजन गर्नुहोस्, त्यसमा साध्नुहोस्, ईश्वरको इनर्जी र तपाईँको इनर्जी मिलाउनुहोस् र ईश्वरको इनर्जीलाई बढी बनाउनुहोस् र त्यो ईश्वरको इनर्जीले तपाईँको मस्तिष्क मनमा आएर काम गर्न थाल्छ र तपाईँ स्वयं ईश्वर हुनुहुनेछ र तपाईँले घर गरेको कामहरू सफल हुने हुन्छ। यति गरिसकेपछि तपाईँ मल्टिमिलियनियर्स पनि हुनुभयो, बिलियनियर्स पनि हुनुभयो, व्यवसायी पनि हुनुभयो, तपाईँ ठुलो व्यक्तित्व पनि हुनुभयो, तपाईँको नेम फेम पनि रह्यो, देशको विकास समाजको विकास पनि गर्न सक्ने अवस्थिति रह्यो। यो हिसाबमा तपाईँ सफल बन्न सक्नुहुन्छ। ईश्वरीय इनर्जी तपाईँमा छैन, तपाईँको मान्छेको इनर्जी हो। कहाँनिर चाहिँ फटाइ हुन्छ त्यहाँनिर जाने तपाईँ हो। कसले के दिन्छ भनेर लोभ लालचमा फस्नुभयो भने तपाईँको ऋणै ऋण मात्रै हुन सक्ने सम्भावना पनि हुन्छ, समस्यै समस्या मात्रै हुने सम्भावना पनि हुन्छ। त्यसैले के गर्दा चाहिँ सही हुन्छ यो सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ एउटा बिजनेस थाल्नुहुन्छ र तपाईँ कुनै किसिमको ईश्वरीय इनर्जी वा प्राकृतिक इनर्जीमा हुनुहुन्न, केही कुराले सपोर्ट गरेको छैन, तपाईँले म जबरजस्ती गर्छु भनेर बल गरेर अगाडि बढिरहनु भएको छ भने त तपाईँ फस्नु, तपाईँ तल पर्नु, तपाईँ एक्सिडेन्ट हुनु, तपाईँ मर्नु वा तपाईँको अस्तित्व नरहनु बाहेक दोस्रो विकल्प हुँदैन। त्यसैले सामाजिक बन्नुहोस्, उत्तरदायी बन्नुहोस्, ईश्वरीय हिसाबमा काम गर्नुहोस्, ईश्वर केलाई भन्छन् त्यो चिन्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँ जुनै संस्कारको हुनुहोस् वा जोसुकै धर्म मान्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको लाइफमा सर्वै सर्वा तपाईँ नै सबैभन्दा अगाडि बढ्न सक्ने अवस्थिति देखिन्छ। र तपाईँको सबै क्षेत्रलाई कुल मिलाएर हेर्ने हो भने सङ्घर्षशील समय हो र सङ्घर्षशील समयमा पनि ईश्वरीय सपोर्ट छ। यो भएपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। ईश्वरीय सपोर्ट नभएका मिथुन राशिका व्यक्तिहरूको लागि, आफूले ईश्वरसँग कुनै किसिमको नजिक ऊर्जा व्यवस्थापन गर्न नजानेका व्यक्तिहरूको लागि 2081 साल कठिन चुनौतीको छ र तपाईँहरूले चाहिँ अलिकति आफूलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र 90% माइन्ड तपाईँको आफ्नो व्यस्ततामा हुन्छ, मोबाइलमा होला, अलिकति अलिकति पारिवारिक मोहमा होला, अलिकति लोभमा होला, अलिकति लालचमा होला, सबै कुरा जोड हर कुल मिलाएर 99% माइन्ड नै तपाईँको व्यस्तको व्यस्त हुन्छ, तपाईँको जब हुँदैन, काम हुँदैन। यस्तो व्यस्त माइन्डमा नबस्नुहोस्। माइन्डलाई काम छैन भने खुला बनाइदिनुहोस्, मोबाइल सोबाइल नचलाउनुहोस्, एउटा खास कामको लागि चलाउनुहोस्, यो उपयोग गर्नुहोस् होइन। यसरी अगाडि बढ्नु भने तपाईँ मिथुन राशिको लागि निकै सुलभ हुनेछ र जीवन निकै राम्रो हुनेछ। तपाईँको जीवनको प्रगति नहुनको कारण मेन कारण चाहिँ ग्रह दशालाई के देखाउँछ भने तपाईँको माइन्ड अव्यवस्थित र व्यस्त, यो कारणले गर्दा तपाईँलाई समस्या भएको हो। तपाईँको माइन्डलाई व्यवस्थित गर्नुहोस् र फ्री गर्नुहोस्। यो वैशाख महिनाको सुरुदेखि नै तपाईँको जीवनमा प्रगति छ भनेर देखाएको अवस्थिति छ मिथुन राशिको लागि।